तेस्रो नम्बरको हाम्रो है, तेस्रो नम्बर के थियो? सूत्र प्रयोग गरी वर्ग समीकरणको हल व समाधान भनौँ न है, हल व समाधान। Solving quadratic equations by, यो बाई छ है, अलि म गरिदिन्छु यो कुरो, बाई युजिङ फर्मुला। यो इङ्ग्लिस मिडियममा पढ्ने मान्छेहरूको लागि मैले लेखिदिन्छु है। Solving quadratic equations by using the formula. Quadratic इक्वेसन्सको जुन हाम्रो समीकरण छ यसलाई सूत्र प्रयोग गरेर कसरी समाधान गर्न सकिन्छ भन्ने त्यो कुरालाई यहाँ हेर्छु है। यो अलि मेटाइदिन्छ। अब मात्र बोर्डिङ स्कुलको लागि बुझ्नको लागि मैले यो लेखिदिन्छु। अनि सरकारी स्कुलको धेरै मान्छेहरू हुन्छ, त्यसले नेपालीमा भरे भन्नुपर्छ। यहाँ x square plus bx equal to a x square plus bx plus c equal to 0 छ है। यहाँ मैले भनेको थिएँ कि a not equal to 0, a not equal to 0 हुँदैन, ए बराबर 0। योबाट हामीले ए कमन लिन्छौँ, सिम्पल तरिकाहरू सिकाइदिन्छु। ए कमन लिन्छु त x square plus b by a into x plus c by a equal to 0। यो इन्टुमा चाहिँ यो साइड गयो भने के हो, x square x into b by a c by a equal to 0 नै आउँछ है। यदि जिरोमा एले डिभाइड गर्छु भने जिरो आउँछ रिजल्ट, त्यो भनेको चाहिँ यो अब ए इन्टु यो डिभाइड गयो भने जिरो आउँछ, त्यसले यो टर्म मैले गायब गरिदिएँ। अब फर्मुलालाई ध्यान दिनुपर्दछ, फर्मुलालाई जान्नु पर्यो है। X square plus 2 into x b by 2a, यहाँ मैले 2 इन्टुमा राखेको छु, यहाँ 2 थापेको छु। बी बाई 2a मैले स्क्वायर गरेको छु यहाँ, त बी बाई 2a घटाइदिएको छु। यो प्लस सी बाई ए त अलरेडी छिटै छ, यो plus c by a already छिटै छ। यहाँ मैले सर्टकट मैले हानिदिएको छु, यहाँ मैले ए कमन लिएको छु, a x square bx plus c equal to 0। यस्तो कमन कसरी लिन पाइन्छ है? यो इन्टुमा चाहिँ यहाँ डिभाइडमा राखेको छु ए। यदि उन्ना गर्छु भने a x square plus bx by a हुन्छ, ए क्यान्सल हुन्छ, a into bx by a हुन्छ, ए क्यान्सल हुन्छ, प्लस सी बाई ए। त्यसैले म यहाँ कमन लिएको छु। यहाँ जाऊ त अभी कनि अवश्य निकाल्न a into x square plus b by a into x plus c by a equal to 0 हुन्छ है। ए इन्टुमा छ भने यो साइड गयो भने डिभाइडमा जान्छ, मैले a by 0, 0 by एले डिभाइड गर्छु भने 0 आउँछ, त्यो कुरा भनेको छु है। अब यहाँ मैले के गरेको छु, एक्स स्क्वायर प्लस 2 इन्टुमा राखेको छु x, b by a already छँदैछ है, अनि 2 इन्टुमा छ, यहाँ डिभाइडमा 2 राखेको छु। यति म बी स्क्वायर थपेको छु, बी बाई 2a square थपेको छु भने यति म यहाँ के गरेको छु, घटाएको छु, सेपरेट गरेको छु है। घटायो भनेको यति मैले एड गर्यो भने यति मैले सेपरेट गरेको छु, जति म जोडेको छु त्यति घटाएको छु। यदि मैले प्लस एमा माइनस ए घटायो भने जिरो रिजल्ट नै आउँछ। प्र्याक्टिसको नियम के हो, ए बराबर ए, यो साइड ल्यायो भने ए माइनसमा आउँछ, अनि एबाट ए गयो भने जिरो आउँछ। त्यही त हो नि, जति मैले थपेको छु यति घटाएको छु, टिट फर ट्याट। जति मैले प्लसमा एड गरेको छु, जति मैले नेगेटिभ भनेको माइनस साइन लिएर घटाएको छु, भनेको माइनस यति थपेको छु यति घटाएको छु, त्यो भने। अब यो फर्मुला भयो, ए प्लस बी को होल स्क्वायर लेख्छु भने a square plus 2ab plus b square हुन्छ। यो मानौ हाम्रो यो ए छ, यो 2 अलरेडी फर्मुलामा छ, यो ए भयो, यो हाम्रो बी भयो, यो बी, यो हाम्रो a square plus 2 into a into b plus यो हाम्रो बी स्क्वायर, यो गयो फर्मुलामा। अब यस्तोलाई विस्तृतलाई यस्तो लेख्न पाइन्छ भनेको यहाँ हामीले के लेख्न सकिन्छ, x by x plus b by a 2a को होल स्क्वायर, यो माइनसमा छ, राइट साइड लिइहालौँ, प्लसमा गएको छ 2a को होल स्क्वायर, अनि यो प्लसमा चाहिँ यो साइड गयो भने माइनसमा यो हुन्छ। यसको अर्थ के हो? X plus b by 2a equal to square equal to, यहाँ इक्वल टु छ बिचमा है, बी स्क्वायर बाई 2a को होल स्क्वायर माइनस यो साइड गयो भने माइनसमा जान्छ, यो माइनसमा थियो त प्लसमा गयो, यो प्लसमा छ त माइनस जान्छ राइट साइड है, सी बाई ए। अब यसलाई के गर्न, यसलाई सल्युसन गर्नु पर्यो राइट साइडको। राइट साइडको सल्युसन जस्तै मैले यो सर्टकट हेराइदिन्छु, 2a by whole square minus c by a छ है। यसको स्क्वायर निकाल्छु भने ए स्क्वायर, 2 के स्क्वायर भनेको 4, ए के square minus c by a। यसको एलसिएम लिन्छु भने 4 ए स्क्वायर। एल्जेब्रिकल भिनका भनेको फ्र्याक्सनको एल्जेब्रिकल सिम्प्लिफिकेसन भनौँ न त्यो छ है। अनि बी स्क्वायर भयो है, यतिले यतिले डिभाइड गर्छु भने 1 आउँछ माइनस सी। अब ए कट्यो भने एउटा स्क्वायर गयो भनेको 4a हुन्छ इन्टु 4a, यो भयो b square minus 4ac by 4a square हुन्छ। यसको कति आयो? B square minus 4ac by 4a square. अब यो मेटाइदिन्छु है। अब हामीले यति बराबर के x plus minus b by 2a को whole square equal to b square minus 4ac by 4a square हुन्छ। अब त्यही फर्मुला युज गर्ने है, जस्तै मैले भनेको छु एक्सको पावर एम वाइको पावर एम छ भने आधार सेम हुन्छ, एक्स बराबर यो वाइ हुन्छ, त्यो टर्म युज गर्नु पर्यो। यो म यहाँ हेराइदिन्छु अहिले है, यो आउँदैन, यो मेटाउनु पर्छ कि के रे, यहाँ हेराइदिन्छु त। यहाँ x plus b by 2a को होल स्क्वायर, यहाँ के गर्ने plus minus b square minus 4ac by 4a square के होल स्क्वायर लिन, यहाँ होल स्क्वायर छ है, यो पनि मेटाइदिन्छ, यहाँ होल स्क्वायर छ। अब यो पनि x plus b by 2a को होल स्क्वायर अनि plus minus b square minus 4ac by 4a स्क्वायरको whole square छ। यदि स्क्वायर स्क्वायर बराबर छ भने बेस पनि बराबर हुन्छ, x plus b by 2a को बराबर plus minus b square minus 4ac को रुट अन्डर। यहाँ के हुन्छ, जस्तैमा 4a square root अन्डरमा छ भने त यसलाई 2 into 2 into a into a गर्न पाइन्छ है। यहाँ मैले यो टर्म तलको टर्ममा राखिदिन्छु, अलिक सर्ट भइहाल्छ। अनि यस वर्गमूलबाट 2 आउँछ अनि सेम नम्बर ए आउँछ भनेको 2a आउँछ। वर्गमूल यहाँ वर्गमूल भनेको कुनै पनि सङ्ख्याको उस्तै गुणनखण्डहरूमध्ये भनेको उस्तै दुईवटा गुणनखण्डहरूमध्ये एउटा गुणनखण्डलाई वर्गमूल भनिन्छ, भनेको square root number which is the same number factorize हुन्छ, जसमध्ये एउटा टेकिङ गर्छौँ नि भने त्यो भनेको स्क्वायर रुट हुन्छ है। जस्तैले यहाँ बट्टामा के हुन्छ, 2a हुन्छ है, 2a हुन्छ, के हुन्छ 2a हुन्छ। यहाँ x बराबर यो प्लसमा यो साइड ल्यायो है, x equal to minus b by 2a plus minus अनि के भन्यो अरे b square minus 4ac by 2a हुन्छ। अब यहाँ पोजिटिभ साइन लिन्छु भने पोजिटिभ साइन टेकन हाल्न, टेकन है, x equal to minus b by 2a plus b square minus 4ac by 2a, यो रुट अन्डरमा चाहिँ यो दुवैको एलसिएम के छ, सेम छ, त minus b plus b square minus 4ac by 2a x आउँछ। त्यसैले यहाँ हेराउन पनि सक्छ अनि हेराउन पनि नसक्छ होला है। म यहाँ लेखिदिन्छु, यो मेटाउनु पर्छ यसको लागि। धेरै इजी थियो तर यो मैले जति यो स्टेप बाई स्टेप हेराएको छु धेरै इजी छ स्टेप हेर्न, अनि इजी छ है, इजी धेरै इजी छ। मैले त यसलाई 3-4वटा विधिबाट प्रुभ गर्न सकिन्छ, 4वटा के 5वटा पनि हुनसक्छ। त मैले प्लस साइन लिएको थिएँ, पोजिटिभ साइन लिएको थिएँ, त एक्सको मान के आयो minus b plus b square minus 4ac by 2a हुन्छ। एउटा यो आयो। एगेनमा के गर्ने, एकचोटि नेगेटिभ साइन लियो है, नेगेटिभ साइन लिइहाल्यो, नेगेटिभ साइन टेकन गर्नु भनेको ऋणात्मक चिन्ह लिँदा एक्स इक्वल टु यो अलि अब मार्कर खतम हुन्छ है, लास्ट छ त्यसले मार्कर पनि खतम हुन्छ। X equal to minus b by 2a minus b square minus 4ac को रुट अन्डर, यहाँ छ 4ac को रुट अन्डर बाई 2a छ है। यो दुवैको एलसिएम कति छ, यहाँ माइनस छ, यसमा 2 छ है, 2a छ, 2a minus b minus b square minus 4ac, 4ac हुन्छ है। एक्सको मान एउटा के आयो, यो बुझाउँदैन, अलि राम्रोसँग लेखिदिन्छु। 4ac minus b minus b square minus 4ac को रुट अन्डर बाई 2a हुन्छ, एउटा यो आयो। यसको अर्थ के भयो, वर्ग समीकरणको मूल दुईवटा हुन्छ। यसका गुणहरू पनि धेरै छ, तर त्यो गुण हाम्रो क्लास 11 र 12 को जुन म्याथ लिएर वा साइन्स लिएर जुन 12मा पढ्छ अलिक काम लाग्छ, त्यो हाम्रो 11 12मा त्यसको चर्चा गर्छु म। जुन दिन म 11 12 को म्याथ सब्जेक्टको भिडियो बनाउँछु त्यसमा चर्चा गर्छु यसको गुणहरू है, यसका विशेषताहरू के हो। यो वर्ग समीकरणको यो दुईवटा मूलहरू छ नि, त्यसको विशेषताहरू छ। यो फर्मुला दुईवटा आयो है, यसको फर्मुला दुईवटा आयो। यहाँ मैले यो पनि मेटाइदिन्छु। अनि एक्स स्क्वायरको मूल कतिवटा आयो, दुईवटा आयो। यो हाम्रो रुट थियो है, अहिले कन्फ्युज नहोला। यसका दुईवटा, एक्सको भेल्यु कति आयो, दुईवटा, एउटा minus plus b square minus 4ac by 2a, एउटा आयो एक्स बराबर minus b minus b square minus 4ac by 2a आयो। यो दुईवटा आयो है। भनेको वर्ग समीकरणको मूल भनेको दुईवटा आयो, x equal to minus b plus b square minus 4ac को रुट अन्डर बाई 2a हुन्छ। अनि एउटा अझै हुन्छ minus b minus b minus b minus b square minus 4ac को रुट अन्डर बाई 2a हुन्छ। भनेको वर्ग समीकरणको दुईवटा मूल हुन्छ है। अब यसका फर्मुलामा बसाएर कसरी समाधान गर्न सकिन्छ त्यो कुरालाई अलि हेर्नुपर्छ, यो मेटाइदिन्छ है। यति याद राख्नुपर्छ है, सजिलैसँग याद राख्ने। आज ठुलो आवाजले गर्दा अलि भिडियो पनि राम्रोसँग नहुन सक्छ कि चारैतिरबाट अलि साउन्ड आउँछ, त्यसले इफेक्ट हुन सक्छ। अनि ax square plus 5x plus 6 equal to 0 जा एकछिन है, यो इक्जाम्पल मैले x square plus 5x plus 6 equal to 0 छ। यसलाई सूत्र प्रयोग गरेर यसलाई कसरी गर्ने, सोल्युसन यहाँ लेख्ने x square plus 5x plus 6 equal to 0, comparing है, इक्वेसन 1 यो हाल्नु नि। Now comparing equation 1 with ax square plus bx plus c equal to 0। यहाँ where यहाँ छैन भने 1 छ है, 1 इन्टु एक्स स्क्वायर भनेको a बराबर 1 अनि b कोएफिसिएन्टसँग मात्रै, एक्स एक्स कोएफिसिएन्टसँग मात्रै, जस्तै क्रस मल्टिप्लिकेसन पढ्छु नि, जस्तै 2x y बराबर हुन्छ है, जस्तै 2x plus by हुन्छ। यहाँ एकछिन है, मैले एउटा मानौँ एएक्स छ, क्रस मल्टिप्लिकेसन यो सिम्पल कुरा बुझ्नु न। यहाँ यो क्रस मल्टिप्लिकेसन यदि दुवैको कम्पेरिङ गर्छु नि भने एक्स स्क्वायर एक्स स्क्वायर त इक्वल हुन्छ, त्यो त गइहाल्यो, कोएफिसिएन्टसँग इक्वल हुन्छ। जहाँ जस्तै एएक्स प्लस बिवाई, जस्तै यहाँ भनौँ न 1x plus 2y, त्यहाँ के हुन्छ यो दुवैको कम्पेरिङ गर्छ भने यो टर्मसँग यो कम्पेरिङ, यो टर्मसँग यो कम्पेरिङ हुन्छ। क्रस मल्टिप्लिकेसन सिक्छौ, यो कम्पेरिङ गर्न सिक्ने है। एक्स बराबर एक्स बराबर एक्स त भइहाल्यो, अनि ए बराबर यसको कोएफिसिएन्टमा जति छ नि त्यो ए बराबर भयो। जस्तै बी बराबर यहाँ कोएफिसिएन्टमा कति छ, यहाँ 2 त 2 हुन्छ। त्यो कुरा बुझ्नुपर्छ। कम्पेरिङ भनेको त्यो हो। कम्पेरिङ भनेको तुलना गर्नु है, दुईवटा पद सेम छ भने त्यसको तुलना गर्नु, त्यसको कोएफिसिएन्टसँग तुलना गर्नु।
कम्पेयरिङको अर्थ हुन्छ भने दुईवटा इक्वेसनलाई कम्पेयरिङ गर्छु भने त्यसको कोफिसियन्टसँग तुलना गर्नु। त्यो ए बराबर यहाँ छैन भने 1 अनि बी बराबर भयो कति 5 अनि सी बराबर हाम्रो कति दिएको छ 6। अब फर्मुला है, now then using by formula we get x बराबर के दियो, that is x बराबर प्लस जा प्लस होइन है, minus b plus minus b square minus 4ac by 2a। यो हाम्रो प्रमुख फर्मुला थियो। अब जहाँ जहाँ जुन जुन भेल्यु छ त्यसलाई रिप्लेस गर्ने, रिप्लेस भनेको त्यो स्थानमा राख्ने। त बी को भेल्यु कति छ माइनस, जहाँ यहाँ माइनस है 5 छ भनेको माइनस 5 अनि प्लस अनि बी को स्क्वायर भनेको 5 को स्क्वायर अनि 4 माइनस 4 ए को मान 1 अनि सी को मान कति छ 6 अनि बाई ए को मान 2 इन्टु 1 छ है। यो मेटाइदिन्छु अहिले, बोर्डै सानो छ के गर्नु, माथिपट्टि मेटाउनु पर्छ, माथि पनि मेटाइदिन्छ, तल हेर्नमा अलि राम्रो हुन्छ। यो टर्मलाई म यहाँ हेरिदिन्छु है। त एक्स बराबर हाम्रो आयो कति माइनस 5 प्लस माइनस 25 माइनस 4 इन्टु 6 भनेको 24 भयो है, भनेको 24 हुन्छ अनि बाई 2 हुन्छ, बाई 2 हुन्छ। 2 इन्टु 1 भनेको यहाँ 1 छ है, 2 इन्टु 1 भनेको माइनस 5 यहाँ प्लस माइनस है, माइनस 5 प्लस माइनस 25बाट 24 गयो भने 1 बाई 2 अनि minus 5 plus minus 1 by 2। अब एकचोटि यहाँ एक्सको भेल्यु आयो कति माइनस 5 प्लस माइनस 1 बाई 2, यहाँ पोजिटिभ साइन एकचोटि लियो त यहाँ है, एकचोटि पोजिटिभ साइन लिन्छु भने टेकन माइनस 5 प्लस 1 बाई 2 माइनस 5बाट प्लस 1 गयो भने माइनस 4बाट 2 भनेको माइनस 2। एकचोटि यहाँ नेगेटिभ साइन लिउँ, नेगेटिभ साइन टेकन गरौँ न, माइनस 5 माइनस 1 बाई 2 माइनस 5 माइनस 1 भनेको माइनस 6 बाई 2 भनेको माइनस 3। यसको अर्थ के भयो अत एक्स बराबर माइनस 2 आयो और एक्स बराबर माइनस 3 आयो। यो भयो हाम्रो एन्सर। यो हाम्रो आयो। यसको अर्थ कति भयो, यसको दुईवटा मूल के के आयो, x square plus 5x plus 6 equal to 0 को मूल दुईवटा यो आयो है। X equal to minus 2 और माइनस 3 एन्सर आउँछ, दुईवटा मूल आउँछ वर्ग समीकरणको। ल आजको लागि यतिकै, धन्यवाद। अनि 7.2 को अर्को दिन गरिदिन्छु अनि भिडियो अपलोड हुन्छ है, तपाईँहरू हेर्नुहोला। अनि सजिलैसँग जुन जुन स्टेप मैले भनेको छु सबै स्टेपलाई राम्रोसँग हेर्नुहोला अनि स्टेप बाई स्टेप बनाउनुहोला, कुनै समस्या छैन, सजिलैसँग। अनि 7.2 को भनेको अनिवार्य गणितको म 7.2 भनेको वर्ग समीकरणको पढाउँछु नि, त्यो शाब्दिक समस्यासँग सम्बन्धित छ वर्ग समीकरण, त्यसबाट क्वेसन अनिवार्य रूपमा आउँछ, एउटा सर्ट क्वेसन एउटा लङ क्वेसन, त्यो जम्मा भनेको 5 मार्क हुन्छ, 2 मार्क अनि 2 मार्क अनि 3 मार्क 5 मार्क वा 8 मार्क हुन सक्छ है। यो टपिक धेरै इम्पोर्टेन्ट छ, तर यो टपिक 2.7 समाधान र 2.7 अभ्यासको समाधान गर्नुभन्दा त्यो वर्ग समीकरण आउनु पर्दछ, जुन हाम्रो तीनवटा विधि थियो, खण्डीकरण विधि, वर्ग पुरा गरेर वर्ग समीकरणको समाधान अनि सूत्र प्रयोग गरेर वर्ग समीकरणको समाधान। ल आजको लागि यतिकै, धन्यवाद छ है, राम्रोसँग पढ्नुहोला।